स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। आफ्नो क्षमता र निरन्तरताकै कारण समाजमा आफूलाई सम्माननीय स्थान दिलाउन सफल र संघर्षशील महिलाको कथामा केन्द्रित कार्यक्रम हो आधा आकाश। स्पष्ट दृष्टिकोण सहितको कार्ययोजना र त्यसलाई व्यवहारमा अनुवाद गर्ने दृढ शक्ति तथा आत्मविश्वासबाट सफल भएका थुप्रै उदाहरणीय महिलाको उपस्थिति पाउन सकिन्छ हाम्रो यही समाजमा। महिला र पुरुष दुवै संसाररूपी रंगमञ्चका अभिनेता हुन्। यस हिसाबले दुवैको सहअस्तित्व आवश्यक छ। महिलालाई सृष्टिकर्ता वा जननी पनि मानिन्छ। घर, परिवार, नातेदार एवं समाज, संसार महिलामै निर्भर हुने कुरा हुन् र वास्तविकता पनि यही नै हो। तर ऊ अर्थात महिला आफू स्वयं भने कहाँ छे? एक सृजनशील विकासवान व्यक्तित्वका रूपमा वा अरू नै केही? यो खोज आज निकै जरुरी छ र यो महिला अस्तित्वको प्रश्न पनि हो। दर्शकवृन्द, आजको कार्यक्रम आधा आकाशमा सदैव नयाँ र पृथक कामले आफूलाई समाजमा परिचित गराउन जागरूक र संघर्षरत व्यक्तित्व पूर्व सिंचाई सचिव वृन्दा हाडा भट्टराईको प्रेरणादायी जीवनमा केन्द्रित हुनेछौं। केही समय अघि जागिरे जीवनबाट अवकाश पाए पनि अब नयाँ उद्देश्य प्राप्तिमा उनी आफूलाई केन्द्रित गर्दैछिन्। काठमाडौँको भोटाइटीमा बुवा विष्णुदास र आमा चण्डेश्वरी हाडाकी छोरीको रूपमा 2022मा बिन्द्राको जन्म भएको हो। एक भाइकी दिदी बिन्द्राका बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो। कामको सिलसिलामा बुवाको विभिन्न जिल्लामा सरुवा भइरहन्थ्यो। त्यसैले उनको बाल्यकालको जीवन निकै रोचक रह्यो। उनले नेपालगंज, भैरवा, इलाम र काठमाडौँका फरक फरक स्कूलमा अध्ययनको क्रमलाई अगाडि बढाउँदै एसएलसी पास गरेकी हुन् भने उच्च शिक्षा त्रिचन्द्र कलेज र त्रिभुवन विश्वविद्यालयबाट।
हाम्रो परिवार भनेको मुख्य रूपमा जागिरे। मेरो हजुरबा पनि, मैले दुवै हजुरबा, मावलीको हजुरबा पनि, बुवाको बुवा हजुरबा पनि जागिरे नै हुनुहुन्थ्यो। मेरो बुवा पनि जागिरे। मलाई अहिले पनि सम्झना छ, मैले कलेज पढ्दाखेरि पनि आइएससी पढ्दासम्म एकछिन 10 मिनट जति नासी बस्यो भने ल के भयो, के सन्चो भएन भनेर सोध्न आउँथे साथीहरूले, टाउको दुख्यो कि पेट दुख्यो। मलाई बोलिराख्नु पर्थ्यो, बोल्नलाई मान्छे चिन्नु पर्दैन थियो। बाटोमा देखेँ जो देखे पनि यसो हेरेर कुन साइनो गाँच्ने हो, गाँसेर बोलाइहाल्थेँ। मलाई रमाइलो लाग्थ्यो पढ्न, मजा आउँथ्यो, मैले आनन्द महसुस गर्थेँ। र साँच्चै भनौँ भने मलाई धेरै त 4 क्लासदेखि आउँदा मैले 4 क्लास पढ्दा पढ्दै मैले 6 क्लाससम्मको आफूभन्दा जुन विषय जुन क्लासमा म पढ्थेँ त्योभन्दा 2 वर्ष माथिका किताबहरू सबै पढी भ्याउँथेँ। मैले 4 क्लास पढ्दाखेरि 6 क्लासको पढी भ्याइसकेको थिएँ, 6 क्लास पढ्दा 8 क्लासको भ्याइसकेको थिएँ। मैले एसएलसी दिने बेलासम्म मेरो काकाहरू बिए पढ्नुहुन्थ्यो, मैले बिएका सबै किताब पढ्न भ्याइसकेको थिएँ। र खास कारण भनेको म पढाएको थिएँ भन्दा नि मलाई पढ्नमा मजा आउँथ्यो, बुझ्नमा मजा आउँथ्यो कि त्यसको रमाइलो, जस्तै मिठो चिया खाँदा मजा आएको जस्तै त्यो पढ्दा मलाई मजा आउँथ्यो। त्यसकारण पढाइमा म सदैव राम्रो थिएँ। मेरो बुवा आमालाई पढ पढ कहिले भन्नु परेन, बरु के कसो चाहिँ छोरी मान्छे भएर घरको काम नगरी जतिखेर पढेको पढे गरी भन्ने आमालाई चाहिँ बेला बेलामा यो गरी खानुपर्ने, अर्का घर जानुपर्ने मान्छे, यो के काँचै चामलको भात खाएर बस्छ कि क्या हो यो भन्ने गुनासो बेला बेला गर्नुहुन्थ्यो। पढाइमा राम्रो थिएँ।
सानोमा उनलाई संगीत र नृत्य औधी मन पर्थ्यो। खुसी भए पनि दुखी भए पनि गीतै गाउने। Do something different वृन्दाको जीवनको आदर्श यही नै हो। त्यसैले पाइलट बन्ने इच्छा भयो। त्यो आकाशमा उड्ने रहरले होइन, युनिक देखिने आकांक्षाले गर्दा, किनभने त्यति बेलासम्म नेपालमा लेडिज पाइलट थिएनन्। तर पढ्नको लागि छात्रवृत्ति मिलेन, आर्थिक परिस्थिति अनुकूल थिएन। त्यसैले त्यो नभई हुन्न भन्ने खालको अडान पनि लिएनन् वृन्दाले।
मलाई चाहिँ सामान्यतया यो काम यसले गर्नु सक्दैन भन्ने भने कि त्यो काम गरी छाड्नुपर्ने त्यो स्वभाव थियो। र मलाई साँच्चै भन्दा एकदमै सानो 7 क्लासमा आइसकेपछि चाहिँ के पढ्ने भन्ने कुरा मेरो हजुरबुवाले मलाई पहिलोपल्ट सोध्नु भएको थियो। डाक्टर बन्नुपर्छ भन्नुहुन्थ्यो। मैले किन इन्जिनियर नबन्ने भनेर।
र मलाई होइन इन्जिनियर केटी मान्छेलाई हुँदैन भनेपछि मलाई पाइलटहरू चाहिँ केटी मान्छे पाइलटै छैन, मलाई त्यो प्लेन उडाउने सोख भन्दा नि केटी मान्छे पाइलटै छैन भन्नेको कारणले गर्दाखेरि पाइलट बन्छु भन्ने थियो। तर मैले आइएससी गर्ने बेलासम्म त्यो पाइलटको स्कलरसिप भन्ने हुँदैन थियो, पैसा तिरेर पढ्न सक्ने पारिवारिक अवस्था थिएन, त्यसकारण आउँदै आएन।
2048 साल उनको जीवनको महत्वपूर्ण समय हो। एमएससी सँगै सरकारी जागिर अनि विवाह। विवाह पनि अन्तर्जातीय प्रेम विवाह। दुवैले एकअर्कालाई मन पराए पनि अन्तर्जातीय विवाह गर्नु सहज कहाँ थियो र? तर वृन्दा घर परिवारबाट स्वीकृति नलिई विवाह गर्ने पक्षमा थिएनन्। अन्तत पारिवारिक सहमतिमा उर्लाबारी मोरङका नगेन्द्र प्रसाद भट्टराईसँग उनको घरजम भयो। वृन्दा दुई छोरीकी आमा हुन्।
मैले मास्टर्स सके पनि 48 सालको सुरुमा वैशाख जेठमा सकेको थिएँ। मेरो एमएससी मैले सकेको थिएँ। मैले तत्कालै रिजल्ट भएको, रिजल्ट हो कि जहाँ सके भोलिपल्टदेखि भोलिन्टियरको रूपमा एज ए भोलिन्टियर काम गरेको थिएँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय रसायनशास्त्र विभागमा। र मेरो रिजल्ट आएको भोलिपल्ट मैले पार्ट टाइम टिचरको रूपमा त्यहाँ काम पाएको थिएँ भने त्यो 48 साल जेठमा रिजल्ट आएको थियो। र त्यसपछि मैले 48 सालको मङ्सिर पुसमा कहिले लोकसेवाले परीक्षा ल्याएको थियो, सरकारी सेवाको लागि इक्जाम दिएँ। र मैले मेरो बिहा चाहिँ भएको भनेको 48 सालको माघ 10 गते हो, शुक्रबार थियो। र त्यो कारण बिहाको कारणले अफिस जोइन गर्न भ्याइएन र मैले 48 साल माघ 12 गतेदेखि सरकारी सेवामा विधिवत हाजिर गरेर काम गर्न थालेको हो। अब विवाहको कुरा भन्नुहुन्छ भने यो एरेन्ज कम लभ म्यारेज साथीहरूले मिलाइदिएको हो, तर इन्टरकास्ट भएको कारणले गर्दाखेरि यो साथीहरूको पहलमा बुवा आमाको सहमति भइसकेपछि मात्रै हामीले चाहिँ भनौँ न एउटा समझदारी रिलेसनसिपमा इन्टर गरेका थियौँ। यो होइन कि पहिला लभ गरेँ अनि बाबुआमालाई भनेर चाहिँ पनि होइन, मेरो बुवा आमालाई पहिल्यै थाहा थियो यस्तो छ भनेर उहाँहरूलाई। तर त्यति हुँदाहुँदै अब त्यति बेला गाह्रै थियो, अप्ठ्यारै थियो उहाँहरूलाई। र हामी दुवैजना हामीहरू साथी थियौँ, अहिले पनि we are very good friend मेरो हस्बेन्ड र हामी। र हामी एउटा कुरामा के कन्भिन्स थियौँ भने बुवा आमाको सहमति नहुँदा उहाँहरूलाई सुरुमा गाह्रो भए जस्तै नभइदिए हुन्थ्यो भन्ने चाहिँ थियो। तर हामीले उहाँहरूले एकदम स्ट्रङ विरोध सपोर्ट त गर्नु भएन। हेर्नुहोस्, साथीभाइ हो, आखिरमा बिहा गर्नुपर्छ, मास्टर्स सकिसकेपछि ठिकै छ नि, मलाई राम्रो लाग्छ भन्दाखेरि उहाँहरूले सपोर्ट गर्नु पनि ठुलो विरोध पनि गर्नु भएन दुइटै घरबाट। अनि त्यो अवस्थामा हामीले विवाह गरेका हौँ। र हामी के कुरामा चाहिँ एकदमसँग हामी कन्भिन्स थियौँ भने आमा बुवाहरूको विरोध भयो भने हामी बिहा चाहिँ गर्दैनौँ।
जीवनमा उनले कहिले फुर्सद लिइनन्, लग्जरी लाइफ पनि खोजिनन्। पूर्व सचिव वृन्दा हाडाले बीएल गरेर नेपाल बार काउन्सिलबाट अधिवक्ताको लाइसेन्स पनि लिएकी छिन्। एमपीए पनि गरिन्। अमेरिकाको ड्रोक विश्वविद्यालयबाट ट्रेड एन्ड फाइनेन्समा पनि अतिरिक्त शिक्षा लिएकी छिन्। यो सबै योग्यता हासिल गर्नुको एउटै उद्देश्य सदैव आफूलाई सक्रिय राख्नु र अरूभन्दा फरक र नयाँ गर्न खोज्ने अभिलाषामा।
आफ्नो जिन्दगीबाट भन्नुहुन्छ भने म साह्रै सन्तुष्ट छु। आज भन्दा नि म चाहिँ भगवान्प्रति आभारी छु कि मैले जिन्दगी भरपुर जिन्दगी जिउन पाएको छु। जिन्दगीका नवै रस नवै रस नवै रङ देख्न पाएको छु। यो दुःखको पराकाष्ठा, सुखको पराकाष्ठा, त्यसपछि सम्मानको पनि एउटा हुन्छ नि, कस्तो खालको भने एउटा औपचारिक सम्मान, एउटा औपचारिक सम्मानको पनि देखियो भने भित्री हृदयबाट आएको सम्मान, फेरि त्यो औपचारिक सम्मानको विशेष कार्यक्रम हुँदैन। कसै व्यक्तिहरूले असाध्यै गाउँका चाहिँ सुदूर गाउँका दिदीबहिनीहरूले दाईभाइहरूले भित्रै मनैदेखि आदर सम्मान गरेर गरेको त्यो सम्मान पनि देखिएछ भने त्यसै अपमानका पनि पराकाष्ठाहरू मैले देखेको छु। सबै सुख दुःख, छल कपट, दाँत धोकाधडी, त्यसपछि साथीत्व, साथीकोपन, पारिवारिक सपोर्ट, पारिवारिक अब हुन्छ नि द्वेष कपट भनौँ, एउटा यसरी भनौँ न महाभारत हामीले पढ्दा जे जे रङ देख्छौँ ती सबै रङ देख्न पाएको छु जिन्दगीमा। त्यसकारण म चाहिँ आफ्नो जिन्दगी सफल पनि ठान्छु र म खुसी छु, असाध्यै जिन्दगीबाट चाहिँ म सन्तुष्ट छु।
YY जेल, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आज हामी आधा आकाशमा पूर्व सचिव वृन्दा हाडाको संघर्षशील जीवनको उदाहरणीय कथामा केन्द्रित छौं। 2047 सालमा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय रसायन शास्त्र विभागमा स्नातकोत्तर जाँच दिए लगतै वृन्दाले त्यही पढाउन सुरु गरेकी थिइन्। रिजल्ट आएसँगै उनको सोच बन्यो सरकारी जागिर खाने। अरूभन्दा फरक गर्न चाहने उनको चाहले उनले लोकसेवा पास महिलाले गर्न सक्दैनन् भन्ने धारणा चिर्दै लोकसेवामा लड्ने विचार गरिन्। नभन्दै लोकसेवा भिडेर 2048 माघ 12 गते राजपत्राङ्कित तृतीय श्रेणीको केमिस्टका रूपमा उनको सरकारी सेवा सुरु भयो खानी तथा भूगर्भ विभागमा।
आजभन्दा 10 वर्ष अगाडि जानु भने एकदमै कठिन, लोकसेवा पास गर्नै सकिँदैन भन्ने त्यो मानसिकता व्यापक थियो। अहिले त्यो धेरै कम भएको छ, पाएको छु मैले। त्यो अवस्थामा आजभन्दा 10 वर्ष थियो, त्यो अवस्थामा मैले सहसचिवको जाँच, रापो तृतीय श्रेणी प्राविधिक पदबाट सिधै प्रशासनको सहसचिवको जाँच दिएर खुल्ला प्रतियोगिता, त्यसमा त्यतिखेर कोटा सिस्टम रिजर्भेसन भन्ने थिएन, अनि खुल्ला प्रतियोगिताबाट जाँच दिएर पास गरेँ। र त्यो परीक्षा पास भइसकेपछि अझ परीक्षा पनि होइन, लोकसेवाको परीक्षा लिखित परीक्षा पास भयो, त्यसपछि इन्टरभ्यू सकेर फाइनल्ली पास भइसकेपछि मलाई एकजना पत्रकार भाइले फोन गर्नुभएको थियो, ओहो दिदीलाई तपाईँले त हिस्ट्री बनाउनु भयो, कसरी हिस्ट्री बने, यो जाँच त केटी मान्छेले पासै गरेको छैन नि त, कसरी आजसम्म महिलाले भन्दाखेरि। अनि म त छक्क पनि परेँ र मैले ठ्याक्कै सम्झेँ कि केटी मान्छेले सक्दैन भनेको कुरा सक्छ भन्ने देखाउनको लागि पाइलट पढ्छु भन्ने थिएँ, यो केटी मान्छेले सक्दैन भनेको कुरा गरेपछि हुन्छ, यो केटी भएकै कारणले यो सक्दैन। अनि कुनै छोरी मान्छेको व्यक्तिगत स्वभाव, व्यक्तिगत कारणले, व्यक्तिगत स्वभाव अथवा व्यक्तिगत केमिकल कम्पोजिसन सोच्ने प्याटर्नको कारणले केही काम उसको लागि सुट नहोला, तर कुनै पनि काम मात्रै केटी भएको कारणले सक्दैन भन्ने चाहिँ हुँदैन भन्ने मेरो मान्यता त्यतिखेर पनि थियो, अहिले पनि छ। र त्यो केही एक हिसाबमा मैले भनौँ न अहिलेसम्म आउँदाखेरि, अब त सेवानिवृत्त भइसक्दा आउँदाखेरि मैले चाहिँ धेरै ती मिथहरू, केटीले सक्दैन भन्ने ती मिथहरूलाई, ती धारणाहरूलाई चाहिँ खण्डन गर्न सफल भएको छु।
तर त्यतिमै उनको संघर्ष रोकिएन। वृन्दाले नयाँ बाटो खोजिन्, सरकारी सेवामै छड्के प्रवेश। उपसचिवको खुल्ला प्रतिस्पर्धाका लागि आवेदन मागियो। त्यसको जाँच नहुँदै सहसचिव पनि खुल्यो। नभन्दै वृन्दा उत्तीर्ण भइन्। त्यस अघि नेपालको प्रशासनिक इतिहासमै महिलाले सहसचिवको खुल्ला उत्तीर्ण गरेका थिएनन्। 2059मा उनले उत्तीर्ण गरेपछि पनि अझै कसैले गर्न सकेका छैनन्। सहसचिव हुँदा वृन्दा हाडा अर्थ मन्त्रालयकी मूल्य अभिवृद्धि कर हालको आन्तरिक राजस्व विभाग कार्यालयमा शाखा अधिकृत थिइन्। सहसचिवको पहिलो पोस्टिङ अर्थ मन्त्रालयमा हुन लागेको थियो उनको, तर पछि सम्भव भएन र सामान्य प्रशासन मन्त्रालयको कर्मचारी प्रशासनको जिम्मेवारी प्राप्त भयो। उनलाई अर्थ मन्त्रालयमा जान नपाएकोमा कुनै गुनासो भएन, किनकि त्यही कारण नेपालको प्रशासनलाई नजिकबाट बुझ्ने मौका उनले पाइन्। त्यससँगै निजामती कर्मचारी हक हितका लागि धेरै परिवर्तनका अवसर पनि।
कार्यकालको कुरा गर्दाखेरि अब मेरो क्षमतामा, मेरो क्षमता भन्दा पनि सबै मैले दिएको मौका पाउनु पर्यो। मलाई चाहिँ सबै कार्यकालमा काम गर्ने जागिर त 21 वर्ष लगभग खाइयो, तर सधैँ काम गर्ने मौका पाइएको छैन। कहिले धेरै समय आइडियल बस्न पनि बाध्य बनाइएको छ। कामको सिलसिलामा मैले ठिकै गरेछु सकेसम्म होइन, मैले टेबलमा आएको भन्दा बढी काम सृजना खोजेर पनि गरेँ, सृजना गरेर पनि गरेँ। मैले जति सक्थेँ गरेँ। त्यसमा मलाई चाहिँ के गरिस् भनेर भन्ने पनि होला नि, यो हेरेर स्पेसल्ली पुरुषहरूले भन्न सक्छन् र केहीले भन्न सक्ला आफ्नो स्वभावको कारणले। उहाँहरूसँग मेरो प्रश्न चाहिँ के हुन्छ भने त्यो अवस्था के थियो त्यो पनि हेर्नु पर्यो। म मूल्य अभिवृद्धि कर विभागमा आएँ, अन्तःशुल्क अधिकृतको रूपमा मैले काम गरेको थिएँ। त्यतिखेर पनि धेरै सन्तुष्टिहरू भएको थियो, किनभने रुल्स रेगुलेसन बनाउनेदेखि लिएर एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने काममा चाहिँ धेरै हामीले सफलता पाएको थियौँ। अब जोइन्ट सेक्रेटरी भइसकेपछि, सहसचिव भइसकेपछि मेरो पहिलो पदस्थापन सामान्य प्रशासन मन्त्रालयमा भएको थियो 59 सालको सुरुवातमा। र त्यतिखेर चाहिँ अब 59 साल यहाँले बुझ्नुहुन्छ निजामती सेवा ऐन नियममा परिवर्तन गर्ने माहौल चलेको थियो भने त्यतिखेर चाहिँ सबैभन्दा पहिले हामीले महिलाहरूको लागि निजामती सेवामा छुट्टै व्यवस्था गरिन सकिने भन्ने प्रावधानलाई त्यसमा समावेश गरेको थियो महिलाको लागि भने। त्यो समावेश गर्न त्यसको लागि एडभोकेसी गरियो, राखियो, आफू त्यहीँको सहसचिव थियो, त्यो खुसी लाग्यो। त्यस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ सुत्केरी हुँदाखेरि सुत्केरी खर्च दिनुपर्छ भन्ने थियो एउटा। अर्को चाहिँ कतिपय दिदी श्रीमान श्रीमती दुवै निजामती कर्मचारी हो भने दुइटै काम न्युक्लियर फ्यामिलीमा घरमा सुत्केरी श्रीमान अफिस जाने भने चाहिँ के हो त फादरहुड प्यारेन्टहुड के हो भन्ने देखाउनलाई 15 दिन बिदा दिउँ, 15 दिनपछि अलिक सुत्केरी तङ्ग्रिन्छ भने त्यो व्यवस्थाको इन्ट्रोड्युस पनि त्यसलाई के भन्ने त्यो चिजलाई विचारमा पनि मैले ल्याएको थिएँ। त्यो अहिले हाम्रो त्यतिखेर निजामती सेवा ऐन नियममा आयो। गत आर्थिक वर्षको अन्ततिर फागुन महिनामा जुन सरुवा गऱ्यौँ, सिँचाइ मन्त्रालय अन्तर्गत करिब 300-400 जना कर्मचारीहरूको सरुवा पदस्थापन भएको थियो। र फागुन महिना सरुवाको महिनामा जताततै महालेखा नियन्त्रक कार्यालयदेखि लिएर सामान्य प्रशासन मन्त्रालय, भूमि सुधार मन्त्रालयमा यो चाहिँ के अरे सिसा कम्प्युटर फुटाफुट, टेबल हानाहान, टेबल फुटाफुट, झ्यालको सिसा फुटाफुट गरेर झगडा गर्दाखेरि पनि हामीले मापदण्ड बनाएर सरुवा गऱ्यौँ र 5वटा ट्रेड युनियन र हाम्रो आफ्नै कर्मचारीहरूले फुलमाला खादा लिएर आएको थियो। हालाकि त्यसमा पनि फेरि केही कुरामा हाम्रा विवाद भए, मन्त्रीजीसँग विवाद भए, त्यो अर्को पार्ट हो, त्यसलाई म ठुलो मान्दिनँ, त्यतिखेर भए। तर कर्मचारीले मासले कसरी लियो भन्ने कुरा गर्दा त्यसमा एउटा राम्रो काम त्यो मापदण्डहरू त्यसलाई परिमार्जन भएर मापदण्ड बनाएर होस् भन्ने छ मलाई।
सिंचाई मन्त्रालयकी पूर्व सचिव हाडाले राष्ट्र सेवकका रूपमा वाणिज्य विभाग, मन्त्री परिषद, अर्थ मन्त्रालय, महिला तथा बालबालिका आदिमा पनि काम गरिन्। 2064 असोज 24 गते हाडा सचिवमा बढुवा भइन्। प्रधानमन्त्रीको कार्यालय हुँदै महिला तथा बालबालिका मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल ट्रस्टको कार्यालयमा सचिवको जिम्मेवारी सम्हालिन्। सदैव आफूलाई अब्बल साबित गरे पनि वृन्दाको जीवनको नमिठो अनुभव के छ भने नेपालको प्रशासनमा महिला विभेद अनि जति नै गरे पनि महिला भएकै कारण जानेको छैन भनेर पन्छाउने प्रवृत्ति।
म चाहिँ भर्खर पढाइसकेर जागिरमा आउँदा जे थिएँ त्यतिखेर मलाई जस्तो रूपमा देखेको थियो, मेरो ज्ञान त्यतिखेर के थियो होला भनौँ न, त्यही चिजलाई त्यतिखेर देखेकै आधारमा म सचिवबाट रिटायर हुनेपछि जान्दैन, तिमीलाई थाहा के थाहै छैन। आनन्दै मैले कति भोगेँ, कति काम गरेँ, देखेको पनि छैन, एकदमै उसले नजिकबाट हेर्ने मौका पनि पाएको छैन, उसले सरोकार राखेर खोजी पसेको पनि छैन, मसँग सोध्या पनि छैन, मसँग काम गर्ने सोध्या छैन, पछाडि आनन्दले बसेर सर केही थाहै छैन त्यो छ। त्यसकारण चाहिँ जुन हामीले भन्छ नि महिलावादी दृष्टिकोणको खाँचो चाहिँ छ, त्यो पितृसत्तात्मक सोच र महिलाले सक्दैन भन्ने सोच र महिलालाई वस्तुको रूपमा हेर्ने सोचहरू चाहिँ अझ पनि छन् र गहिरोसँग छ। र यसको विरुद्धमा अझै चाहिँ समाजमा लामै सङ्घर्षहरू पनि गर्नुपर्ने छ भने समाजले पनि त्यसलाई त्याग्नुपर्ने स्थिति छ।
शालीन, शिष्ट, मृदुभाषी र बौद्धिक व्यक्तित्वकी धनी हाडा भर्खरै रिटायर्ड भएकी हुन्। इतिहासमै महिला मुख्य सचिव दावेदार भएर पनि वृन्दाले आफूलाई प्रस्तुत गरिन्। मुख्य सचिवको योग्यता त वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कन नै हो, तर अहिलेसम्म त्यस्तो छनौट नभएको उनलाई लाग्छ। उनको विचारमा प्रशासन भनेको सरकारले जनतालाई सेवा सुविधा दिने र जनताको आवश्यकता सरकारलाई बोध गराउने माध्यम हो। खास भन्ने हो भने जनता र सरकार बीचको सेतु। राजनीतिज्ञले प्रशासकलाई र प्रशासकले राजनीतिलाई बिगारेका छन्। त्यसैले उनी भन्छन्, मैले जति सकिन्छ त्यति गर्न चाहे, कति सके त्यो आफ्नो ठाउँमा छ।
मौका पाउँदा करेक्सन गर्ने एरिया चाहिँ त्यो आफ्नो लागि टाइम चाहिँ निकाल्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ। मैले सधैँ मैले छुट्टी नै मनाउँदाखेरि पनि कहिले बाबुआमाको लागि भने, कहिले भाइ बुहारीको लागि भने, कहिले छोरीहरूको लागि भने, कहिले साथीभाइ इष्टमित्रको लागि, नितान्त मेरो आफ्नो लागि भनेर मैले कहिले पनि केही पनि गरिनँ। अरूलाई हेल्प त गर्दाखेरि असाध्यै आनन्द आउँछ कि, तर त्यो कहीँ न कहीँ जिन्दगीको कुनै क्षण त्यो काम आउँछ। जस्तै मेरो नेचरले म हेल्पफुल हो र मलाई काम पऱ्यो भने तपाईँले भने सुषमा बहिनी यसो लौ न गरिदिनुहोस् भने म सजिलै भन्छु, तपाईँले भन्नु भने ए हो ल म भनिदिइहाल्छु भने तपाईँको लागि पऱ्यो भने म दौडी पनि हाल्छु। फेरि मैले त्यसरी आएको भएर मेरो वाइडर रेन्जमा मेरो कन्ट्याक्ट छ। सामान्य सामान्य कुल्ली मजदुरी गरेर खाने हुन्छ नि, दैनिक ज्यालादारी गर्नेदेखि लिएर अब सचिवसम्म भएर रिटायर भएको मान्छेको त अब राज्यको भनौँ न उच्चतम तहमा हुने त हरेक व्यक्तिसँग चिनाजानी नै हुने भए त्यसमा चुप लाएर बस्नु पर्दैन।
पूर्व सचिव हाडाको विशेषता के हो भने नपढे पनि किताब बोकेकै देखिन्छ। कर्मले फललाई निर्दिष्ट गर्न सक्ने भएकोले कर्म गर फलको आशा नगर भनिएको उनको बुझाइ छ। न त उनमा कुनै अम्मल छ, न त कुनै कुरामा आसक्ति नै। उनको भनाइ छ, म वर्तमानमा बाँच्छु, अहिले जे छ मेरो लागि त्यही महत्वपूर्ण हो। त्यसो त उनको बारेमा महिला सचिव विदेश घुमेको घुमै शीर्षकमा समाचार पनि नआएका होइनन्, तर आफू नगई नहुने ठाउँमा मात्र गएको उनी बताउँछिन्। सायद आफू महिला भएकोले र एकैचोटि सहसचिव भएकाले अलि बढी निशाना बनाइएको हुन सक्ने उनको ठम्याइ छ।
एउटा कुरा चाहिँ के सत्य हो भने मैले जानै पर्ने काममा त्यहाँ गएर साँच्चै सिक्न सकिन्छ त्यो गएँ, घुम्नका लागि विदेश जाउँ भनेर कहिले पनि गइएन, कहिले विदेश त कोसिस कहिले पनि गरिएन। हालाकि मलाई खुब धेरै विदेश जाने सचिव भनेर पनि एकताका चाहिँ पत्रिकामा उछालियो, मलाई पोल्छ जाने, तपाईँ त विदेशको लोभी रे, पत्रिकाले लेखिदियो भन्नेले भनिदियो, त्यो बोक्या बोकै छ, के ल्याएँ हेरिँदैन। हाम्रो साह्रै नराम्रो पछि के छ, विदेश गएर अनि चक्लेट खै, तिमीले के सिकेर आयो के बुझेर आयो कहिले सोधिँदैन कि चक्लेट खै एउटा भन्छन्, अनि खुब विदेश गएको छ नि रमाइलो। हेर्नुहोस्, रमाइलो हुँदैन, देखिन्छ तर आफ्नो सिकिन्छ, त्यसले रमाइलो मान्ने हो नि, नत्र भने त्यो घुमघामकै विदेश चाहिँ भन्नु हुँदैन। एउटा विदेश चाहिँ भएछ मेरो, त्यो जापान घुमघाम धेरै सिक्ने नाम सिक्न सिकियो, साँच्चै घुमघाम रिल्याक्स भएर धेरै घुमाएको, नत्र अदरवाइज छैन। तपाईँलाई बिहान लगेर 8 बजे भित्र हाल्छ, बेलुका 6:30 7 बजे निकाल्छ, कतिखेर घुम्नुहुन्छ, भोलिपल्ट त्यही दिन राति कि भोलिपल्टको टिकट थमाएर पठाइदिन्छ भने कति घुमिन्छ।
कहिलेकाहीँ यो भन्दा बढी गर्न सकिन्थ्यो कि जस्तो अझै महसुस भइरहन्छ उनलाई। सिंचाई मन्त्रालयकी पूर्व सचिव वृन्दा हाडा भट्टराईको प्यासन अझै पनि शिक्षण हो। सरकारी सेवाको अवकाशपछि शिक्षणमै फर्कने मनसाय बनाए पनि उनी अहिले आफूलाई पृथक कामको लागि तयार बनाउने उद्देश्यमा लागेकी छिन्।
फरक फरक असाध्यै फरक फरक खालको अफर आइरहेछन्, प्रस्तावहरू आइरहेछन्, त्यसमा वर्कआउट गरिरहेको छु। त्यसै मध्ये एउटा अफरमा अहिले यहाँ तपाईँसँग कुरा गरेपछि निस्किएर त्यसमा पनि काम गर्नु छ। कुनै पनि काम सुरु गर्दा सानोबाट सुरु गर्नुहोस् र क्रमशः बढाउँदै लग्यो भने सफल हुन्छ। अब सुरुकै स्टेप चाहिँ यति धेरै ठुलो लक्ष्य राख्दै कि त्यो प्राप्त गर्न धौधौ भयो भने त्यो प्राप्त नहुन पनि सक्छ, प्राप्त हुँदासम्म थाकेर लखतराम भइसकेपछि अर्को इनर्जी नहुन पनि सक्छ, त्यसलाई सेलिब्रेट गर्ने इनर्जी पनि बाँकी नहुन सक्छ। ए जिन्दगीमा म अझ चाहिँ मेरो आफ्नै बारेमा भन्नुपर्दाखेरि जतिन्जेल बाँचौँ म एक्टिभली बाँच्न चाहन्छु। कति वर्ष बाँच्न खोज्नुहुन्छ भनेर तपाईँले सोध्नु भएको जतिन्जेल म गरी खान सक्छु आफ्नो हातले त्यतिन्जेल बाँच्न चाहन्छु। तर म पर आश्रित भएर अरूले खुवाइदिएपछि खाने, अरूले हिँडाएपछि हिँड्ने हो भने सायद भोलिको दिन पनि बाँच्न चाहन्न।
हाम्रो देश नेपालको परिप्रेक्ष्यमा महिलाको निकै कम मात्र प्रतिनिधित्व छ देशको जिम्मेवार र निर्णायक तहमा। चेतना, विकास र अवसर मिल्ने हो भने महिलाले पनि हरेक काम उत्तिकै सफल तरिकाले गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण पूर्व सचिव वृन्दा हाडा भट्टराई हुन्। पद र व्यक्तिगत स्वार्थपूर्तिका लागि नभई उनको आफ्नो कार्यकालको मुख्य जोड सदैव राष्ट्र सेवा नै रह्यो। हवस् त आजलाई यति नै। अर्को हप्ता अर्को एक सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।